लिडर म्यामहरू, सरहरूले दिनुभएको सम्पूर्ण कुराहरू हामी के सिक्दैछौँ, के गर्दैछौँ भन्ने कुरामा विशेष ध्यान दिएर सम्पूर्ण जुम सेक्सनमा सहभागी हुनुभएको अग्रज लिडरहरू, अफलाइन डाउनलाइन सम्पूर्णमा मेरो हार्दिक स्वागत छ। हामी सम्पूर्णले आफ्नो टाइमको भ्यालु राख्दै पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण जुम सेक्सनमा जोडिनुभएका सम्पूर्ण लिडर डिस्ट्रिब्युटरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आजको यस जुम सेक्सनमा यस कार्यक्रमका अग्रज लिडर हुनुहुन्छ डायमन्ड लेडी रञ्जना म्यामलाई आजको यस जुम सेक्सनमा कार्यक्रम अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
धेरै धन्यवाद सुनिता म्याम, यति धेरै रेस्पेक्ट गरेर सबैजनालाई भ्यालु गरेर आजको साँझमै welcome गर्नुभयो। आज फर्स्ट टाइम होस्टिङ पनि गर्दै हुनुहुन्छ सायद सुनिता म्यामले, मलाई त्यस्तो लागिरहेछ। सबैजनालाई नमस्कार। म रञ्जना सापकोटा, यति बेला काठमाडौँबाट छु। मेरो घर नुवाकोट हो। म पेसाले चाहिँ ल्याब टेक्निसियन हो र हाल गोल्डन नेपालमा लगभग 3 इयर्सदेखि कन्टिन्यू काम गरिरहेको छु। आजको लागि मलाई आजको प्रोग्राम चलाउनका लागि यहाँ टाइम दिनुभएकोमा सुनिता म्यामलाई धेरै धन्यवाद भन्न चाहन्छु। साथै सबैजनालाई पुरा टाइम बसेर आजको सेसन हेरिदिनु होला। केही केही काहीँ काहीँ कमजोरी भयो भने नोट गर्नुहोला र लास्टमा सोध्न पनि सक्नुहुन्छ। काहीँ केही बुझ्नुपर्ने छ भने नभएदेखि हामी सिक्ने सिकाउने प्रयासमा छौँ। यो पनि सिकाइ हो। हामी पालै पालो काम गरिरहेका छौँ। कहिले कसैले सिकाउने, कहिले कसैले सिकाउने अथवा सबैजना सिक्ने कोसिस गरिरहेका छौँ। त्यसैले फेरि पनि हजुरहरू सम्पूर्णलाई नमस्कार भन्दै म आजको सेसन सुरु गर्ने अनुमति माग्दछु। धन्यवाद। आज हामी गोल्डन नेपालमा छौँ। गोल्डन नेपाल त्यस्तो कम्पनी हो जहाँ हामी वेलनेसका प्रडक्टहरूमा काम गरिरहेका छौँ। यो स्वास्थ्य र समृद्धिको अभियान पनि हो। यसको लोगोमै लेखेको छ कि युग अनुसारको व्यापार, आर्थिक समृद्धिको आधार। सुनिता म्याम, मेरो स्लाइड देखिरहेछ नि?
ठिक छ, देखिरहेछ म्याम।
ओके ओके सर, धन्यवाद। यो हाम्रो कम्पनी प्रोफाइल हो। यो हामी सबैलाई जरुरत पर्छ। हामी जहाँ जहाँ जान्छौँ, कसैलाई चाहिने छ भने स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ, त्यही भएर स्लाइडमा राखिदिएका छौँ। यो हाम्रो कम्पनी प्रोफाइलमा हुनुभएको म्यानेजमेन्ट टिम हो, जस्तो राजेश थैबा सर हुनुहुन्छ, मिलन थापा सर हुनुहुन्छ, मधु ढकाल सर हुनुहुन्छ। यो हामीले जान्नको लागि, बुझ्नको लागि कोही नयाँ हुनुहुन्छ भने भनेर राखिदिएको हो। अब हामी थोरै कुरा हेल्थमा गर्छौँ, किनभने हामी वेलनेसमा छौँ। हेल्थ हाम्रो लागि कति इम्पोर्टेन्ट छ भन्ने कुरा सबैलाई थाहा छ, त्यो कुरा बताइराख्नु नपर्ला। अब अलिकति शारीरिक बनावटतिर जाउँ, किनभने म हेल्थ सेक्टरबाटै आएको भएर पनि थोरै कुराहरू बताउन चाहन्छु। हाम्रो शरीरको बनावट कस्तो छ, के कारणले हामीलाई रोग लाग्छ र तीबाट रोगबाट बच्ने उपाय चाहिँ के हो, यो विषयमा थोरै छलफल गरौँ। हाम्रो शरीर, मानव शरीर भनेको विभिन्न मसिनो एकदमै धेरै सानो कोषहरूबाट मिलेर, सेलहरूबाट मिलेर बनेको हुन्छ। सेलहरूबाटै स्टार्ट हुन्छ, सेलबाट टिस्यु, टिस्युबाट अर्ग्यान र अर्ग्यानबाट सिस्टम बन्छ र सिस्टमहरू मिलेर मात्रै हाम्रो बडी बन्छ। त्यसैले हाम्रो शरीर बन्नमा सेलहरूको इम्पोर्टेन्स धेरै छ है। सबैजना मान्छेहरू हेल्दी रहन चाहनुहुन्छ। सबैलाई थाहा छ कि म निरोगी हुनुपर्छ, निरोगी रहनुपर्छ भन्ने कुरो सबैजनालाई थाहा छ। तर तैपनि हामी बिरामी किन हुन्छौँ? बिरामी हुने विभिन्न कारणहरू छन्, जस्तो जेनेटिक, वंशाणुगत कारण। केही रोगहरू सरेरै आउँछन्, जस्तो अब आजकल त नर्मली पेसेन्ट बिरामीहरू यत्तिकै पनि हामीलाई बिरामी भइरहेका हुन्छौँ, सुगर प्रेसर आइरहेका हुन्छौँ। के भनिन्छ नर्मलमा भने बुवा आमाबाट सरेर पनि कतिपय रोगहरू, कसैको घरमा क्यान्सर भएको हजुरआमालाई थियो, हजुरबुवालाई थियो भने पनि सरेर आउने चान्स हुन्छ। त्यस्तै गरेर सुगर पनि बुवा आमालाई छ भने छिट्टो हामीलाई देखा पर्ने चान्स हुन्छ। त्यही भएर कतिपय चाहिँ वंशाणुगत पनि पर्दछन्। त्यसपछि अर्को एउटा विशेष कारण अहिले हामीलाई छ अनहेल्दी लाइफस्टाइल, जीवनशैलीले चाहिँ धेरै फरक पर्दछ मान्छेले अस्वस्थ हुनमा। त्यसमा पर्दछ असन्तुलित खाना, व्यायामको कमी, धुम्रपान, मदिरा, होइन, पर्याप्त निन्द्रा नहुनु आदि कारणहरू हुन सक्छन्। पुअर न्युट्रिसन, न्युट्रिसनको कमीले पनि हामीलाई विभिन्न रोगहरू लाग्दछन्। जस्तो न्युट्रिसन भनेको आवश्यक भिटामिनहरू, खनिज तथा प्रोटिनहरू पर्दछ। यस्तो चिजहरूको कमी हुँदाखेरि पनि हामीलाई रोगले छिटो आक्रमण गर्छ है। यो चाहिँ रोग होइन, न्युट्रिसनको कमी भनेको रोग होइन, तर न्युट्रिसनको कमी हुँदाखेरि छिटो रोगले आक्रमण गर्छ, हामी स्ट्रङ हुँदैनौँ। रक्षा प्रणालीको विक इम्युन सिस्टम, यो पनि अब त्यसमै पर्छ भन्दा हुन्छ, किनभने हाम्रो शरीरमा चाहिँ विभिन्न खनिज पदार्थहरू, भाइटामिनहरूको कमी हुँदाखेरि हाम्रो सिस्टम प्रणाली नै कमजोर हुन्छ र कोही कोही व्यक्तिको जन्मिँदै पनि कमजोर प्रणालीको व्यक्तिहरू पनि हुन्छन्, पछि भएर हुने अरू कुराहरू छन्। त्यसपछि अर्को छ, धेरै पहिलादेखि नै भइरहेको हो यो सङ्क्रमण, इन्फेक्सन भनेको विभिन्न कारण, विभिन्न टाइपका ब्याक्टेरियाहरू, भाइरसहरू, फङ्गल भनेको ढुसीहरू र परजीवीहरूको कारण हुने बिरामीहरू भयो। त्यस्तै इन्भाइरोमेन्टल पल्युसन, प्रदूषणले गर्दा पनि हावा, पानी तथा रासायनिक प्रदूषणले पनि हामीलाई बिरामी बनाउँछ। यो भयो बिरामी हुने कारणहरू। त्यस्तै गरेर तनाव, मानसिक स्वास्थ्यले पनि मान्छेलाई असर गर्दछ र त्यसै गरेर ल्याक अफ फिजिकल एक्टिभिटी भन्छ, शारीरिक गतिविधिको कमी, अल्छी गरेर बस्नेहरू मान्छे पनि छिटो बिरामी हुने समस्या हुन्छ। त्यस्तो खालको बिरामीमा चाहिँ जस्तो मोटोपना, मधुमेह, मुटु रोग आदि बढ्न सक्ने हुन्छ। त्यस्तै गरेर एजिङ, बढ्दो उमेर, एउटा उमेर यङ एजमा भन्दा जति मान्छेको उमेर बढ्दै जान्छ तब रोगहरूले छिटो हामीलाई आक्रमण गर्छ। पुअर हाइजिन, फाइबरको कमी, फाइबरको कमीले पनि मान्छेलाई कमजोर बनाउँछ। कमी हुँदाखेरि के हुन्छ भने कुनै पनि हामीलाई चाहिने, बडीमा चाहिने चिजहरू कमी भयो भने चाहिँ हामीलाई बाहिरको वातावरणमा भएको चिजहरूले चाहिँ हामीलाई छिटो आक्रमण गर्छ। जस्तो ब्याक्टेरिया नै भयो, भाइरस नै भयो, ती चिजहरूले छिटो आक्रमण गर्छ। यी विभिन्न कारणहरू छन् हामीलाई रोग लाग्ने। अब रोग बिमारबाट कसरी बच्ने त? It a balance diet भनेको सन्तुलित सुपाच्य पोषणयुक्त आहार खाने, एक्सर्साइज रेगुलर गर्ने, कमसेकम दिनमा 30 मिनट 1 our exercise गर्ने, राम्रो निन्द्रा सुत्ने, स्लिप वेल होइन, कमसेकम 6 देखि 8 घन्टा सुत्ने। कोही काममा बिजी भएर अथवा धेरै काम गरेर अथवा कुनै ड्युटीको कारणले अथवा निन्द्रा नलागेर कम सुत्ने बानी बसिसकेको हुन्छ, अथवा मोबाइलहरू चलाएर बस्ने पनि बानी हुन्छ मान्छेको कतिपय। त्यसैले राम्रोसँग निदाउनु पनि त्यत्तिकै जरुरी छ। म्यानेज स्ट्रेस, धेरै तनाव नलिने, योगाभ्यासहरू, योगाहरू, प्राणायामहरू र ध्यानहरूबाट तनाव छ भने त्यसलाई व्यवस्थापन गर्ने। त्यस्तै गरेर स्टे हाइड्रेट, धेरै पानी पिउने, सफा पानी पिउने, फेरि जस्तो पाए त्यस्तै पानी पनि पिउनु भएन। स्मोकिङ र अल्कोहलबाट अलिकति टाढै बस्ने, धेरै नगर्ने। मेन्टेन गुड हाइजिन, व्यक्तिगत तथा वातावरणको सरसफाइमा ध्यान दिने, आफू बस्ने वरपरको वातावरणलाई सफा राख्ने। रेगुलर हेल्थ चेकअप, टाइम टाइममा एउटा उमेर पछाडि मान्छेले टाइममा कमसेकम वर्षमा एकचोटि आफ्नो हेल्थ चेकअप गर्नु जरुरी छ, यदि बिरामी हुनु भएको छैन भने पनि होइन। भ्याक्सिनेसन एन्ड प्रिभेन्सन, आवश्यक खोपहरू यो हामीले बच्चामा पनि लगाउँछौँ र पछि आजकल धेरै खालका भ्याक्सिनेसनहरू आइरहेका छन्। त्यही भएर यदि चाहनुहुन्छ भने त्यो पनि छ, जस्तो टाइफाइड विरुद्धको खोपहरू लगाउने त्यस्तोहरू पनि आजकल आइरहेको छ, एलर्जिक विरुद्धको खोपहरू त्यस्तो पनि छ होइन। अनि खानालाई कसरी कसरी सन्तुलित बनाउने भन्दा त्यसमा जस्तो धेरै चिनी भएको खानेकुराहरू, धेरै मसला भएको नखाने अथवा रेडिमेड खानेकुराहरू, जस्तो पेय पदार्थहरू, जुसहरू होइन, विभिन्न हाम्रो गोल्डनमा भएको जुस होइन नि फेरि, जस्तो रियल जुसहरू हो, त्यस्तै विभिन्न किसिमका जुसहरू बनेको छ, त्यो पनि एकदम सुगरहरू बढी हुन्छ। कोका कोला, फ्यान्टाहरू आदि त्यस्तो पनि एडहरू हेरेर खाने आजकल बच्चाहरूले बढी युज गर्न खोज्छन्। त्यस्तो चिजहरूको युज एकदमै कम गर्ने अथवा नगर्ने। युज रिसर्च बेस्ड सप्लिमेन्ट भनेको हाम्रो हेल्थलाई जोगाउनलाई अहिले एकदमै इम्पोर्टेन्ट के छ हामीसँग, इम्पोर्टेन्ट चाहिँ हामीसँग रिसर्च बेस्ड। फेरि जसले पनि सप्लिमेन्ट भनेर दियो भने त्यो चाहिँ युज गर्नु भएन। आजकल फेरि यो फेसन जस्तै छ, जहाँ पनि तपाईँ तरकारी पसलमा जानुभयो भने पनि के पाइन्छ, सीबकथोर्न पाइन्छ होइन, अरू अरू जुसहरू के के सप्लिमेन्ट हो भनेर राखिदिएका छन्। मेडिकलमा पनि पाइन्छ, यहीँ रेडिमेड बनाएको सप्लिमेन्ट। त्यस्तो जे पाए त्यही युज चाहिँ नगर्ने फेरि होइन। यहाँ हामीले यति धेरै रिसर्च बेस्ड सप्लिमेन्ट राखिरहेका छौँ, त्यही पनि मान्छेले कहाँबाट कहाँबाट खोजेर केही न केही ल्याएर युज गरिरहेको हुन्छ जस्तो। त्यसैले त्यस्तो चिजहरू पनि युज गर्नुबाट बच्ने। Happiness and positivity support a healthy life भनेको सधैँ खुसी राख्ने र खुसी भइराख्ने कोसिस गर्ने, खुसी बस्नको लागि, र पोजिटिभिटी, आफूलाई पोजिटिभ राख्ने, पोजिटिभ सोच्ने, पोजिटिभ कुराहरू मात्रै मुखबाट बोल्ने, यो कुराहरूले पनि हामीलाई हेल्दी लाइफ मेन्टेन गर्नलाई सपोर्ट गर्छ। अब म यसमा चाहिँ गएन। अब कसरी ब्यालेन्स डाइट हामीले कसरी खान सक्छौँ त भनेर यति धेरै खानेकुराहरू देखाएको छ। यो कुराहरू हामीले कतिसम्म मेन्टेन गर्न सक्छौँ, कस्तो खानालाई ब्यालेन्स डाइट भनिन्छ हेर्नु। एकचोटि सरक्क यहाँनिर प्लेटमा सजाएको थाली हेऱ्यौँ भने हामीलाई थाहा हुन्छ कि यसमा के के छ, कुन चिजको मात्रा कति छ, के यो हामी ब्यालेन्स गरेर खान सक्छौँ त। ब्यालेन्स डाइट भनेर कहिलेकाहीँ डाइटिसियनहरूले भनेको त सुन्छौँ, तर हामीलाई नै मेन्टेन गर्न गाह्रो हुन्छ। त्यसैले यी माथि उल्लेख गरिएका स्वस्थ रहने उपाय हेर्दा सन्तुलित, सुपाच्य र पोषणयुक्त खानेकुराको प्रयोग नै स्वच्छ हावा र स्वास्थ्य पानीको जरुरत पर्ने देखिन्छ। तर आजको अवस्था हेर्दा हामीले श्वास फेर्ने हावा र पिउने पानी, खाने फलफुल तरकारीहरूको शैली कस्तो छ त, हामीले खाइरहेको खाना कस्तो छ, पानी कस्तो छ होइन, हामीले फलफुल कस्तो छ, कहाँबाट आउँछ, स्रोतहरू के हो होइन, कसरी उत्पादन भइरहेको छ, यो कुराहरूमा ध्यान दिन एकदमै जरुरी छ। अब यस्तो छ अहिले हाम्रो सहरको, हाम्रो सिटीको हालखबर यस्तो छ, जहाँ जताततैबाट पल्युसन होइन, धुवाँ धुवाँ छ, कल कारखानाबाट निस्किने धुवाँहरू छ, गाडीहरूबाट निस्किने धुवाँहरू छ, मान्छेहरू मास्क लगाएर हिँड्छन् होइन, स्वच्छ हावा कसरी लिने? यो पार्टिकुलेट म्याटर, ओजोन तहबाट आउने चिजहरू, सल्फर अक्साइड होइन, नाइट्रोजन oxide, dioxide, carbon monoxide, यी चिजहरू अहिले हामीले श्वास फेर्ने हावामा प्रशस्तै छ। त्यस्तै गरेर पिउने पानी, हामीले पिउने पानी कस्तो छ त? हामी कि या त जारको पानी, अहिले सहरमा एकदमै सजिलो भनेको जारको पानी हो, या बोतलको पानी, या डाइरेक्ट धाराको पानी, नत्र भने काहीँ काहीँ मेसिन लगाएको आरओको पानी हो। यस्तो पानी हामी पिउँछौँ होइन। त्यसमा के हुन्छ त भने पानीमा, नर्मल पानीमा, धारामा आउने नर्मल पानीमा हुने चिज भनेको टक्सिन र ब्याक्टेरिया होइन। टक्सिन त भइ नै हाल्छ, फोहोर भइ नै हाल्छ, अनि ब्याक्टेरिया साथै जस्तो लिड, मर्करी, क्लोरिन, क्लोरामाइन जस्तो खालको पेस्टिसाइड, क्लोरोफर्म र इकोलाईहरू पनि पानीमा हुन्छ प्रशस्तै। त्यसैले नर्मल पानी हामीले पिउँदाखेरि नर्मल पानी पिउन लायक त हुन्छ, अल्कालाइन त हुन्छ, तर त्यसमा के हुन्छ भने यी सब चिजहरू हुन्छ, ब्याक्टेरियाहरू सर्भाइभ गरिराखेको हुन्छ। यो पानीले हामीलाई छिटो बिमारी बनाउँछ। त्यस्तै अब राम्रो पानीमा हुने गुण के छ त, कस्तो पानी पिउनुपर्छ त हामीले भन्दा अल्कालाइन, एन्टिअक्सिडेन्ट, माइक्रोकोलेस्ट्रोल होइन एन्ड मिनरल्सहरू भएको पानी हामीले पिउन पर्छ। त्यस्तै खाना कस्तो छ त, आजकल हामीले खानेकुरा कस्तो छ? हामी धेरै जसो घरबाट बाहिर हुन्छौँ, घरमा भए पनि आजकल अल्छी भइसकेका छौँ हामी, पकाएर खानुभन्दा किनेर खानु सजिलो मान्छौँ। धेरै जसो आमाहरूले बच्चाहरूलाई रेडिमेड खाना मगाएर दिएको देखिन्छ, नभए पनि चाउचाउ ल्याएर उमालेर अथवा त्यस्तो खानेकुराहरू बढी दिएको देखिन्छ। एउटा भोक लागेको मान्छे छ भने हामीलाई चाहिने खाना र हामीले खानुपर्ने खाना कस्तो हो भन्दाखेरि यो ग्रिन धेरै भएको 80% जहाँ देखिएछ त्यस्तो खाना हामीले खानुपर्ने हो र 20% मात्रै हामीले एसिडिक खाना खानुपर्ने हो, जुन यतापट्टि देखाइरहेछ पिज्जा बर्गर टाइपको। यो खानेकुराहरूले हामीलाई छिटो रोगी बनाउँछ। तर हामीले खाने खानाहरू 80% चाहिँ यो 20% जस्तो छ र 20% चाहिँ 80% जस्तो खानेकुरा हामीले खाइराखेका छौँ। अब हामीले खाने अन्न बाली होइन, सब्जी फलफुल कस्तो जमिनमा उत्पादन भइरहेको छ त? यसमा वर्षौँदेखि, मैले जानेदेखि भन्दा पनि धेरै वर्ष अगाडिदेखि भनेको 50-60 वर्षदेखि एकदमै रासायनिक मलहरूको युज भइरहेको छ र अहिले त झन् धेरै वर्ष अगाडिदेखि नै विषादीको प्रयोग भएको छ। त्यसैले हाम्रो माटो नै लगभग क्यान्सर भइसकेको अवस्था छ, माटो नै पुरै बिग्रिसकेको छ। साथै हामीलाई यी यस्ता खालका इलेक्ट्रोनिक उपकरणहरू प्रशस्तै छन् हाम्रो घरमा। अहिले पनि म ल्यापटपको अगाडि छु, साथै मोबाइल पनि सँगै छ होइन। अब बच्चाहरू यो बिना चल्दै चल्दैनन्, हामीलाई पनि मोबाइल साथमा नहुन्जेल हुँदैन। सँगै आजकल त बेडसिटहरूमा पनि यस्तो हिट गराउने चिजहरू छ होइन। धेरै खालको विद्युतीय उपकरणहरू हामी चलाउँछौँ। यस्तो खालको आजकलको लाइफ स्टाइल छ। त्यस्तै सँगै हामीलाई के छ, स्ट्रेस छ। स्ट्रेस के को छ, अब त्यो मान्छे अनुसार फरक फरक कुरा होला, तर धेरै सबै मान्छेलाई धेरैभन्दा धेरै स्ट्रेस छ। सिटीमा बस्ने मान्छेलाई झन् बढी स्ट्रेस छ। त्यसैले यी सबै कुराहरू हेर्दाखेरि हानिकारक हाम्रो हावामा, पानीमा, खानेकुरामा मिसिएका रासायनिक हानिकारक तत्त्वहरूलाई टक्सिन भनिन्छ र यो आजको आधुनिक रोगहरूको प्रमुख कारण हो। पहिला चाहिँ यस्तो खालको रोगहरू लाग्दैन थियो, हाम्रो हजुरबुवा हजुरआमाहरूलाई यस्तो खालको रोग लाग्दैन थियो। पहिला भनेको सर्ने खालको रोग लाग्थ्यो, जस्तो दादुरा, कोलेरा होइन, चिकन पक्स अथवा त्यस्तै खालको रोगहरू पहिला सरुवा रोगहरू बढी हुन्थ्यो। यस्तो अहिलेको जस्तो रोगहरू पहिला थिएन। सुगर, थाइरोइड भनेर सुन्नलाई त्यति पाइँदैन थियो। अहिले त कमन भइसक्यो, हरेक घरमा सुगर र थाइरोइडको पेसेन्टहरू त कमन नै छँदैछ। अब क्यान्सर पनि एकदमै बढी देखिन थालेको छ। यो चाहिँ सर्ने रोग होइन। यस्तो जटिल अवस्थामा वैज्ञानिक अनुसन्धानबाट अति आवश्यक तत्त्वहरू मिलाएर मानव स्वास्थ्यको लागि उपयोग हुने गरी तयार गरिएका आहार पूरक सप्लिमेन्टहरू हामीले युज गरेर गम्भीर स्वास्थ्य समस्याबाट बच्न सकिन्छ। Prevention is better than cure भनेर चाहिँ सबैले सुनेको कुरा हो यो, prevention is better than cure। किनभने हामी पहिला नै प्रिभेन्सन गऱ्यौँ भने भोलि रोग लागेपछि औषधि उपचार गर्नुभन्दा पहिला नै प्रिभेन्सन भएको राम्रो। प्रकृतिको अनमोल उपहार र आयुर्वेदको प्राचीन ज्ञानको अद्भुत संयोजनबाट तयार गरिएका उत्कृष्ट उत्पादनहरू स्वस्थ जीवनशैलीको रोजाइ हुन सक्छ। त्यस्तोमा के पर्दछ त? हामीले पहिल्यैदेखि हामीलाई सानो हुँदादेखि नै हाम्रो हजुरबा हजुरआमाहरूले दिनुभएको चिजहरू नै हाम्रो लागि औषधि बराबर थियो, जो चाहिँ हाम्रो किचनमा नै बढी पाइन्थ्यो। त्यसमा के पर्न सक्छ? भेजिटेबल्सहरू, ग्रिन भेजिटेबल्सहरू होइन, हाम्रै आफ्नै बारीमा उत्पादन भएको फ्रुट्सहरू, विभिन्न टाइप्सको धेरै थरीको मिक्स भएको फ्रुट्सहरू अनि जडीबुटीहरू, हर्ब्सहरू मिलेर बनेका होइन, हाम्रो शरीरलाई नभई नहुने मिनरल्स, कार्बोहाइड्रेट, प्रोटिन र फाइबर लगायतका 46 किसिमका पोषण तत्त्वहरूको जरुरत पर्दछ भने यी चिजहरू मिलेर बनेका चिज सप्लिमेन्टहरू, फुड सप्लिमेन्ट चाहिँ हामीलाई जरुरत छ। अब हाम्रो शरीरलाई चाहिँ कसरी स्वस्थ राख्ने त? के के चाहिन्छ स्वस्थ राख्नको लागि? एउटा फर्मुला छ यहाँनिर, यो हामीलाई सधैँ होम सरले सिकाइराख्नुहुन्छ। यसमा चाहिँ एबिसिडी भनेर 4 टाइपको फर्मुला दिनुभएको छ। जस्तो फर्स्टमा हामीले सीबाटै स्टार्ट गर्छौँ, त्यसलाई भनिन्छ क्लिन्जिङ, सफाई होइन। हामीले इन्टरनल सफाई, बाहिर त सबै सफा चिटिक्क परेर नै हिँडिन्छ, तर भित्रको सफाई खासै धेरै मान्छेहरूको भएको हुँदैन, त्यतातिर ध्यान पनि हुँदैन। त्यसैले सबभन्दा पहिला हामीलाई सफाईको जरुरत छ। त्यसपछि सन्तुलन, ब्यालेन्सको जरुरत छ कि सन्तुलित भएर बस्नुपर्ने हुन्छ। एक्टिभेटिङ, एक्सर्साइजहरू त्यति नै चाहिने हुन्छ। डिफेन्डिङ भनेको प्रतिरक्षा प्रणाली, डिफेन्डिङ चाहिँ एक्टिभेटिङसम्म गयो भने डिफेन्डिङ पावर चाहिँ हामीसँग आफै आउँछ। सफाइमा पर्छ भित्री अङ्गहरूको सफाइ। मैले अघि नै पनि भने, हामी बाहिर सफा हुन्छौँ तर भित्रको अङ्गहरू सफा भएको छ कि छैन भन्ने कुरा कसैलाई थाहै हुँदैन। त्यसपछि आवश्यक पोषण तत्त्वहरूले उपलब्ध गराउँछ सन्तुलन, कोष तन्तु र अङ्गहरूलाई मर्मत र पुनर्ताजगी बनाउँछ एक्टिभेटिङले, सक्रियताले रोग प्रतिरोध क्षमता मजबुत बनाउँछ। यो तीनवटा कुराले सी, बी र ए ले गर्दा डिफेन्डिङ पावरको विकास गर्दछ। स्वस्थ र निरोगी रहन भरपुर सहयोग गर्दछ।
त्यसैले आज मानिसहरू यस्ता उत्पादन खोजिरहेका छन्, हामीलाई सबै सन्तुलन लागि को लागि कुरा गर्न लागि उपाय अनुसार तयार गरिएको चिज, उच्च औषधि चिज होइन, करेन्ट दिएको भने रिझाउनेको र सजिलो यस्तो खालको प्रडक्ट छ कि रेड एलोभेरा। सबैले एलोभेरा त बुझ्नु भएको छ, तर रेड एलोभेरा धेरैजनालाई थाहा नहुन पनि सक्छ, किनभने हामीले ग्रिन एलोभेरा बढी देखेका छौँ, मान्छेले चर्चा पनि त्यसकै गर्छन्। तर हामीसँग गोल्डन नेपालमा के छ? रेड एलोभेरा छ। रेड एलोभेरा ग्रिन एलोभेराभन्दा 22 गुणा बढी पावरफुल छ। यसले चाहिँ डाइजेस्टिभ सिस्टमलाई भनेको पेट र आन्द्राको सफाइलाई एकदम राम्रोसँग सफा गर्छ होइन, रोग प्रतिरोध क्षमता पनि बढाउँछ यसले। अब पेट सफा भएपछि मान्छेको तौल यत्तिकै नियन्त्रणमा आउँछ। रगतलाई पनि सफा गर्छ यसले, छालालाई राम्रो पनि बनाउँछ। इन्टरनल सफाइ भएपछि छाला आफै राम्रो हुन्छ। शरीरका महत्त्वपूर्ण अङ्गहरूलाई भनेको रेड एलोभेराको चाहिँ यो कस्तो हुन्छ भने एकदमै सानो कोण हुन्छ यसको, र यो चाहिँ ब्लडभित्र पनि छिर्छ। हाम्रो ब्लडको कोषहरू हुन्छ, रक्त कोषहरू भन्छ त्यसलाई, त्यो कोषहरूभित्र पनि छिर्छ र यसले त्यहाँबाट पनि सफाइ गर्छ। त्यसैले यसले पुरै अङ्गहरूलाई सफा गर्नलाई मद्दत गर्छ। प्रोटेक्ट अर्ग्यान भनेको शरीरहरूबाट सबै युज गर्नु मिल्छ, तर 10 वर्षभन्दा माथिको बच्चाहरूलाई मात्रै दिनु भन्छु मैले चाहिँ। मैले अलिकति एलोभेरा कसरी युज गर्ने भन्न छुटाएँ। यो चाहिँ हामीले खाली पेटमा बिहान उठ्ने बित्तिकै खाली पेटमा 30 ml हरेक दिन युज गर्। यसमा धेरै राम्रो राम्रो बेरिजहरूको कम्बिनेसन छ। बेरिजहरू सबैले धेरै जसो सुनिराख्नु भएको छ, स्ट्रबेरी, ब्लुबेरीहरू लगायत विभिन्न बेरिजहरू त हाम्रो आफ्नै घरबारीमा पनि फल्ने गर्थ्यो, हामीले सानैदेखि खाएको चिजहरू हो। ऐसेलु पनि बेरी पर्छ, काफल पनि होइन, धेरै चिजहरू बेरिजमै पर्छ। त्यो मध्ये पनि उत्कृष्ट जातको राम्रो बेरिजहरूको कम्बिनेसनबाट चाहिँ बेरी जुस बनाइएको छ होइन। यसमा धेरै पोषण तत्त्वहरूले भरिएको र रोग प्रतिरोध क्षमता मजबुत बनाउनको लागि बेरी जुसको हामीले युज गर्छौँ होइन, किनभने यसमा इम्युनिटी बुस्टर भन्ने इम्युनिटी बुस्टर पनि हो बेरी जुस चाहिँ होइन। एन्टिअक्सिडेन्ट यसमा मेन यसको तत्त्व भनेको एन्टिअक्सिडेन्ट हो। एन्टिअक्सिडेन्टले के गर्छ भनेर हामीले बार बार पढेका छौँ यो चिजहरू होइन, ट्रेनिङहरूमा बार बार सिकाइएको छ हामीलाई के हो एन्टिअक्सिडेन्ट, एन्टिअक्सिडेन्टले के काम गर्छ भनेर होइन। त्यो एन्टिअक्सिडेन्ट भएको चिजहरू हामीसँग अरू पनि धेरै छ। एन्टिअक्सिडेन्टले फ्री रेडिकलसँग लड्न र होइन हामीलाई इम्युनिटी फुलफिल गर्नको लागि र बुढ्यौलीको गतिलाई सुस्त बनाउन भनेको हामीलाई इम्युन सिस्टमलाई राम्रो बनाउनको लागि, जसले गर्दा हाम्रो एज पनि कम भए जस्तो फिल गर्छौँ हामीले। इम्युन सिस्टमलाई एकदमै मजबुत बनाउँछ, पाचन प्रणालीलाई पनि मजबुत बनाउँछ भनेको पाचन प्रणालीलाई पनि यसले यसमा डिटक्स गर्ने क्षमता पनि हुन्छ होइन। यो जुसले छालालाई राम्रो बनाउँछ, छालालाई यत्तिकै राम्रो बनाउने भइहाल्यो किनभने यसले धेरै किसिमको फ्री रेडिकल्सलाई हटाउँछ। बेरी जुसले शरीरलाई एकदम दिनभरिको लागि 30 ml तपाईँले बिहान खानुभएको छ, खानाभन्दा आधा घन्टा अगाडि युज गर्दा ठिक हुन्छ यो। यसले चाहिँ दिनभरिलाई ऊर्जा दिएर पठाउँछ, प्राकृतिक ऊर्जा दिनभरिलाई पुग्ने गरेर दिन्छ 30 ml बेरी जुसले होइन। यसले कोलेस्ट्रोल नियन्त्रण गर्न पनि सहयोग गर्छ र हार्टको लागि एकदमै राम्रो मानिन्छ। शरीरमा भएको मानिस हामीसँग सबै 30 ml खाना खानुभन्दा आधा घन्टा अगाडि अथवा यदि कसैलाई खाना खानुभन्दा पछाडि खानु छ, अलिकति वेट बढाउनु छ, मोटाउनु छ भने चाहिँ खाना पछि आधी घन्टा पछाडि पनि खान सकिन्छ, तर आधी घन्टा बिचमा अरू केही चिजहरू चाहिँ नखानु होला। त्यस्तै गरेर अर्को एकदमै राम्रो नै भन्छ यसलाई, नोनी भन्ने फ्रुटबाट नै बनेको जुस हो। यो चाहिँ एकदमै राम्रो एन्टिअक्सिडेन्ट पनि हो र एन्टी क्यान्सर प्रपर्टी भएको फ्रुट पनि हो होइन। यो धेरै वर्ष अगाडिदेखि औषधिमै युज भइरहेको फ्रुट हो। योबाट बनिरहेको यो जुस हाम्रो लागि, यो सबैको लागि एकदमै विशेष राम्रो छ र केटी मान्छेहरूलाई अझै बढी राम्रो छ, किनभने विभिन्न हर्मोनल ब्यालेन्समा यसले धेरै राम्रो काम गरेको छ होइन। शरीरको प्राकृतिक सुरक्षा प्रणाली भनेको शरीरको नेचुरल सुरक्षा प्रणालीलाई यसले बलियो बनाउँछ र विभिन्न सङ्क्रमण भनेको रोगहरूबाट बचाउँछ। शरीरमा भएको विषाक्त पदार्थलाई हटाउँछ। यसले पनि डिटोक्सिफिकेसनको काम गर्छ। पाचन प्रणालीलाई मजबुत बनाउँछ। यो जुसले छालालाई चम्किलो र किन यसले कपाललाई बलियो बनाउँछ। यसले चाहिँ छाला, यसलाई चाहिँ छालाको लागि पनि युज गरिन्छ। नोनी जुस छालालाई राम्रो गर्छ र एन्टी एलर्जिक पनि हो कि, त्यही भएर नोनी जुसले शरीरलाई ताजगी र प्राकृतिक ऊर्जा प्रदान गर्छ होइन। प्राकृतिक हिसाबले चाहिँ यसले ऊर्जा दिन्छ। कोलेस्ट्रोल नियन्त्रण गरी मुटुलाई पनि स्वस्थ राख्न मद्दत गर्छ। शरीरमा भएका विषाक्त पदार्थ हटाएर सुरक्षा गर्दछ। त्यस्तै अर्को एउटा प्रडक्ट छ हामीसँग। अहिले धेरै पेसेन्टहरू, सुगरका पेसेन्टहरू, म डायबेटिक सेन्टरमै काम गर्ने भएको भएर सुगरका पेसेन्टहरू देखिरहेका हुन्छु। सुगरको पेसेन्ट कहिले अब 22, 24, 25 वर्षमा, 30 वर्षमा सुगर भएर आउनुहुन्छ, जसले सुगर बढेर आउनुहुन्छ, त्यो पेसेन्टको कहिले सुगर निको भएर गएको मैले आजसम्म देखेको छैन। उहाँलाई सुगर पछि थाइरोइड, थाइरोइडबाट पछि अरू कुनै रोगहरू थपिँदै थपिँदै गएको मात्रै मैले देखेको छु। त्यसैले हामीसँग यो नेचुरल जुस जुन छ डाइबोकेयर भनेर, यो असाध्यै राम्रो छ। डाइबोकेयर जुसले रगतमा चिनीको मात्रालाई सन्तुलित राख्नलाई मद्दत गर्छ। इन्सुलिन नेचुरल तरिकाबाट, नेचुरल प्रोसेसबाट इन्सुलिनलाई उत्पादन गर्नलाई मद्दत गर्छ। किनभने चिनीको मात्रा भनेको शरीरमा ग्लुकोजको मात्रा बढ्नु भनेको इन्सुलिनको उत्पादन कमी हुनु हो। त्यसैले यसले चाहिँ इन्सुलिनको उत्पादनलाई नेचुरल हिसाबले उत्पादन हुनलाई बढाउनलाई काम गर्छ है। यसले चाहिँ शरीरमा प्यान्क्रियाटिक बेटा सेल्सहरूलाई सक्रिय बनाउँछ, मिठो खाने चाहना घटाउनलाई सहयोग गर्छ र यसको स्वाद अलिकति तितो तितो त हुन्छ, करेला जामुनहरूबाट बनेको छ र कसैलाई मिठो खान मन लाग्छ नि त डायबेटिक भएर पनि होइन, त्यस्तो चाहनालाई पनि यसले कम गर्छ। थकान र कमजोरीलाई पनि कम गर्नलाई मद्दत गर्छ। बारम्बार तिर्खा लाग्ने र पिसाब लाग्ने समस्या पनि कम गर्छ होइन। पाचन सुधार, पाचन प्रणालीमा सुधार गर्छ र शरीर शुद्धिकरण त गर्छ नै, किन यसमा करेला, त्रिफला, जामुन जस्ता हर्ब्सहरू मिसाएको छ। त्यसैले कसैलाई डायबेटिक छ भने पनि यो युज गर्न सक्नुहुन्छ र यदि छैन भने पनि भोलिको दिनमा हामीलाई डायबेटिक समस्या नआओस्, हाम्रो प्यान्क्रियाजले चाहिँ राम्रो काम गरोस्, बेटा सेल्सहरू चाहिँ सक्रिय भइराखुन् भन्ने हिसाबले पनि हामीले बेला बेलामा यो डाइबो जुस युज गर्न सकिन्छ। जसलाई डायबेटिकको समस्या छैन त्यस्तो मान्छेले पनि युज गर्न सकिन्छ है। अर्को प्रडक्ट छ हामीसँग थाइरक्स। अहिले थाइरोइडको पेसेन्टहरू पनि एकदमै बढेका छन् होइन। कसलाई कति बेला थाइरोइड देखिन्छ थाहै छैन, हजुरलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, तर भगवान्को कृपाले अहिलेसम्म छैन। हामीसँग थाइरक्स भन्ने जुस भर्खरै टिमेक्सले हामीलाई थाइरक्स भन्ने जुस दिएको छ। लगभग 3 महिनादेखि 4 महिनादेखि हामीसँग थाइरक्स जुस छ। यसले चाहिँ हामीलाई भोलि हुने थाइरोइडको समस्याबाट बचाउनको लागि पनि मद्दत गर्छ होइन। दुवै टाइपको थाइरोइड भनेको हाइपो र हाइपर दुई टाइपको हुन्छ। कसैलाई थाइरोइड कमी पनि हुन्छ, कसैलाई बढी पनि हुन्छ। यो थाइरोइड भनेको हर्मोन हो, यसको ब्यालेन्स नमिल्ने नै थाइरोइडको समस्या हो होइन। यसले चाहिँ थाइरोइड ग्रन्थीलाई स्वस्थ बनाएर राख्नलाई सपोर्ट गर्छ र शरीरमा हर्मोनको सन्तुलन गरी थाइरोइडको समस्याबाट बचाउन सहयोग गर्छ। खानेकुरालाई शक्तिमा रूपान्तरण गर्ने र प्रकृति रूपान्तरण गर्ने प्रक्रियालाई मजबुत बनाउँछ। त्यसरी शरीरमा ऊर्जा र स्फूर्ति बढाई थकान पनि कम गराउँछ होइन। जस्तो थाइरोइडले मान्छेलाई गलाउने, जाडो धेरै हुने, गर्मी धेरै हुने, विभिन्न खालको समस्याहरू, किनभने हर्मोनको इम्ब्यालेन्स हो नि त, त्यसैले विभिन्न खालका समस्याहरू आउँछन्। र यो थाइरोक्सले चाहिँ हामीलाई यी समस्याहरूबाट बचाएर ऊर्जा र फुर्ती बढाइराख्छ। अनावश्यक तौललाई पनि नियन्त्रण गर्छ। थाइरोइड भएर म धेरै मोटाएँ भन्नुहुन्छ कसै कसैले, त्यस्तो हुन्छ पनि र यो तौल नियन्त्रण गर्न पनि यसले सहयोग गर्छ। नेचुरल डिटोक्सिफिकेसन, यसले चाहिँ नेचुरल डिटोक्सिफिकेसन, हाम्रो हरेक प्रडक्टमा नेचुरल डिटोक्सिफिकेसन गर्ने चाहिँ क्षमता छ है। सबैजनाले यो यो इन्टरनल अथवा एक्सटर्नल पेट कुनै प्रडक्टले चाहिँ हामीलाई के गर्छ, पेटको सफाइ गर्छ, कुनैले चाहिँ लिभरको, कसैले कलेजोको। जस्तो कलेजोको सफाइको लागि हामीलाई थाइरक्स जुस एकदमै इम्पोर्टेन्ट छ होइन। लिभो पनि छ हामीसँग, लिभो ड्रिङ्क पनि, साथै यसले पनि लिभरलाई राम्रो गर्छ। तनाव र मानसिक स्वास्थ्यको लागि पनि व्यवस्थापन गर्छ अरे होइन। मान्छेलाई केही समस्या भयो भने त्यसले दिन्छ नि विभिन्न खालको तनावहरू, जस्तै हर्मोनमा चाहिँ ब्यालेन्स छैन भने चाहिँ त्यो मान्छेलाई झन् बढी तनाव हुन्छ, मानसिक स्वास्थ्य बिग्रिनै हाल्छ, थाइरोइडले त झनै बिगार्छ होइन। त्यसैले ती समस्याहरूबाट सुधार गर्न पनि यसले मद्दत गर्छ। यो पनि हामीले थाइरोइड पनि हामीले 30 ml खाली पेटमा थोरै पानीमा मिक्स गरेर, आधा ग्लास पानीमा मिक्स गरेर पिउन सक्छौँ। खाली पेटमा नै पिउने हो, 30 ml पानीमा मिक्स गरेर है त। यो चाहिँ हामीले थाइरोइड भइसकेको मान्छेले मात्रै होइन, थाइरोइड नभएको पेसेन्टले पनि पिउन सक्छ। त्यस्तै गरेर हामीसँग छ लिभर ड्रिङ्क, स्पेसली लिभरको लागि भनेर आएको लिभर ड्रिङ्क। अहिले हाम्रो लिभरको धेरैवटा फङ्सनहरू छ। कलेजोले लगभग 400वटा भन्दा बढी कामहरू गर्छ डेली बेसिसमा होइन। तर हामीले कलेजोमा ध्यानै दिएका हुँदैनौँ। एकचोटि बिरामी लाग्यो भने कलेजोलाई फेरि निको गर्न एकदमै गाह्रो पनि हुन्छ। हुन त सानो टुक्रा भए पनि पलाएर आउँछ भनेर डक्टरहरूले भन्छन्, तर त्यो धेरै नै गाह्रो प्रोसेस पनि हो। त्यसैले कलेजोलाई ठिक राख्यौँ भने, किनभने हामीले खाएको हरेक खानामा केही न केही टक्सिन हुन्छ र त्यो टक्सिन गएर कहाँ बस्छ? लिभरमा। त्यही भएर लिभर चाहिँ खराब भइरहेको हुन्छ मानिसलाई, र पनि लिभरले काम गरिरहेको हुन्छ र कुनै कन्डिसनमा बिग्रिन पनि सक्छ। त्यसैले लिभरलाई बचाउन एकदमै, लिभरलाई हामीले बचाएर राख्यौँ, राम्रो राख्यौँ, सफा राख्यौँ भने त्यसले फेरि पनि हाम्रो डाइजेस्टिभ सिस्टमलाई पनि सहयोग गर्छ। हाम्रो शरीरमा अन्त कतै विषाक्त चिजहरू फैलिन दिँदैन, विभिन्न रोगहरूबाट बचाउँछ होइन। कलेजोलाई स्वस्थ र क्रियाशील राख्न मद्दत गर्छ, शरीरबाट विषाक्त पदार्थहरू हटाएर प्राकृतिक रूपमा काम गर्न सहयोग गर्छ, पाचन प्रणालीलाई सुदृढ गर्छ। यसले पाचन प्रणालीलाई बचाउने नै भयो, राम्रो गर्ने नै भयो। त्यस्तै गरी मेटाबोलिजम बढाएर शरीरलाई ऊर्जा र फुर्ती पनि दिन्छ। विभिन्न कारणबाट कलेजोलाई दैनिक हुने हानिबाट सुरक्षा गर्दछ। फ्याटी लिभर कसैलाई छ, आजकल धेरै फ्याटी लिभरका पेसेन्टहरू पनि भेटिन्छन्। त्यसैले कसैलाई फ्याटी लिभर छ भने त्यसलाई पनि यसले सपोर्ट गर्छ। भोक बढाउन, कसैलाई भोकै नलाग्ने हुन्छ विभिन्न कारणले होइन। लिभरमा समस्या आउँदा नि मान्छेलाई भोक लाग्दैन, फ्याटी लिभरको कारणले नि भोक लाग्दैन। ती सबै समस्याहरूबाट बच्नको लागि हामीले लिभर ड्रिङ्क युज गर्न सक्छौँ। यो पनि कन्टिन्यू 3 महिना कमसेकम हाम्रो कुनै पनि प्रडक्टहरू हामीले के गर्छौँ, कन्टिन्यू 3 महिना युज गर्छौँ है त। र यसलाई पनि हामीले बिहान खाली पेटमा आधा ग्लास मनतातो पानीमा मिक्स गरेर पिउन सक्छौँ है त। डाइरेक्ट पनि पिउन त सकिन्छ र पनि बेस्ट उपाय चाहिँ आधा ग्लास जति पानीमा 30 ml juice राखेर मिक्स गरेर त्यसलाई पिउने हो र त्यसको आधा घन्टा चाहिँ अरू केही पनि नखानु होला है त। र सबैले वर्षमा कमसेकम 3 महिना कुनै पनि जुसलाई कमसेकम 3 महिना हामीले एउटा दुईटा तिनवटा जुस कन्टिन्यू खान सक्छौँ, नो प्रब्लम, तर कुनै पनि जुसलाई 3 महिना युज गर्नु होला है त। त्यस्तै गरेर अर्को एउटा एकदमै इम्पोर्टेन्ट प्रडक्ट छ हामीसँग, फिलक्स अथवा फाइलक्स। के छ भने अहिले धेरै नै पाइल्सको समस्याहरू छ व्यक्तिलाई। पाइल्स नै नभए पनि कन्स्टिपेसन त एकदमै छ, किनभने हाम्रो खाना एकदमै खराब छ। मेन समस्या खानाबाट नै सुरु हुन्छ, पेटबाट नै सुरु हुन्छ। अब यो पाइल्स भन्ने चिज जसलाई छ उसलाई मात्रै थाहा हुन्छ यसको गाह्रो कति हुन्छ भनेर भन्छन्। त्यही पाइल्स लगायत बाबासिर होइन, त्यो पनि त्यसको लागि पनि यो पाइल्स जुसले एकदमै राम्रो काम गर्छ। जसलाई कब्जियतै छ भने पनि यो जुसले, पिलक्सले एकदमै राम्रो काम गर्छ होइन। त्यसपछि यसले कसरी काम गर्छ भने दिशालाई नरम बनाउँछ र निकाल्नलाई सहयोग गर्छ। हार्ड भएपछि अड्किने हो नि त होइन, त्यसपछि समस्या आउने हो नि त बिस्तारै, त्यसैले यसले सफ्ट बनाउँदै लान्छ। त्यो सँगै पाचन प्रणालीलाई पनि, यो पनि विभिन्न हर्ब्सहरू नै मिलेर बनेको भएर यसमा कुनै पनि टाइपको केमिकल छैन र आरामले लिन सकिन्छ, हामीले खान सकिन्छ। यसले पाचन प्रणालीलाई सुधार गर्छ, आन्द्राको सन्तुलन कायम राख्न मद्दत गर्छ, भनेको पेटको सन्तुलनलाई यसले एकदमै राम्रो काम गर्छ। पोल्ने हुन्छ नि पाइल्स भएको मान्छेहरूलाई होइन, सुजन हुन्छ भनेको स्वेलिङ हुन्छ, जलन पोल्ने हुन्छ होइन, बेसी त पोल्ने दुख्ने त्यस्तो हुन्छ नि, त्योबाट कम गर्नलाई सहयोग गर्छ। त्यस्तै विषाक्त पदार्थ हटाएर कलेजोको स्वास्थ्यमा पनि सहयोग गर्छ। पाचन तन्त्रलाई सन्तुलित राख्न मद्दत गर्छ। यसको मेन काम भनेको पाचन तन्त्रलाई सहयोग गर्नु हो। 100% चाहिँ शुद्ध शाकाहारी हुनु नै, चिनी पनि थप गरिएको छैन। यो चाहिँ शुद्ध शाकाहारी पनि छ होइन, 100% नै शाकाहारी चिज हो यो। अनि यसमा चिनी पनि मिक्स गरिएको छैन, नो एडेड सुगर है, कुनै पनि प्रडक्टमा सुगर चाहिँ एड गरिएको छैन। यसलाई पनि बिहान खाली पेटमा आधा ग्लास पानीमा 30 ml mix गरेर पिउन सक्नुहुन्छ र कमसेकम 3 महिना, यदि तपाईँलाई समस्या नै छ पाइल्सको भने चाहिँ लगभग 6 मन्थ नै खानुपर्ने हुन्छ। नभए भने 3 मन्थ चाहिँ जसले पनि अलिकति कन्स्टिपेसन जस्तो छ होइन, पेटमा त्यति उ भइरहेको छैन, पचिरहेको छैन हाम्रो खानाहरू भने चाहिँ यो खान सकिन्छ। नर्मल मान्छेले पनि खान सक्नुहुन्छ र भोलि समस्या नआओस् भनेर, र पेसेन्टले पनि, बिरामीले पनि खान सक्नुहुन्छ है त। त्यस्तै छ हामीसँग अर्को एउटा ड्रिङ्क छ रकेट। यो चाहिँ स्पेसली मेलहरूको लागि बुस्ट मेल भाइटालिटी नेचुरल्ली भनेर आएको छ होइन। मेलहरूको चाहिँ भाइटालिटीलाई बुस्ट गर्नको लागि आएको प्रडक्ट हो यो। यसले चाहिँ दिनभर मेलहरूले चाहिँ स्पेसली मेलहरूको लागि आएको हो, फिमेलले छुनै हुन्न खानै हुन्न भन्ने चाहिँ होइन है, त्यस्तो केही छैन। फेरि टेस्ट गर्न त मिल्छ, तर हाम्रो लागि अर्कै प्रडक्ट छ, त्यही भएर मेलहरूकै लागि आएको प्रडक्ट मेलहरूलाई नै खान्थ्यौँ। यसले चाहिँ दिनभरि बिहान हजुरले 30 ml खाएर निस्किनु भएको छ भने यसले दिनभरिको लागि पुरै ऊर्जा दिन्छ होइन। सहने शक्ति, शारीरिक क्षमता चाहिँ बनाइराख्नको लागि यसले सहयोग गर्छ। शरीरको रोग प्रतिरोध क्षमतालाई बलियो बनाउँछ है नि त। सुजन र जलनहरू हुन्छ नि, इन्टरनल सुजन जलनहरूलाई यसले कम गर्छ। शरीरबाट टक्सिनहरू हटाउनलाई पनि यसले पनि मद्दत गर्छ। ध्यान र एकाग्रता बढाउँछ भनेको हाम्रो मानसिक स्वास्थ्यमा पनि यसले सपोर्ट गर्छ र पाचन प्रणालीलाई पनि यसले मजबुत बनाउनलाई काम गर्छ। र यो चाहिँ सबैले मतलब 20-22 वर्षदेखि माथिको केटा मान्छेहरू सबैले युज गर्न मिल्छ है त। यसले गर्ने भनेको अर्को काम एउटा छ, यौन स्वास्थ्यलाई पनि यसले सक्रिय राख्नलाई मद्दत गर्छ र राम्रो बनाउँछ। कसैलाई केही समस्या छ भने त्यतातिर पनि ध्यान दिनु होला। ल, यो चाहिँ हामी केटी मान्छेहरूको लागि आएको जुस हो, सिवेल। रकेटसँगै सिवेल पनि ल्याएको छ कम्पनीले। केटी मान्छेहरू हामी लेडिज लिडर नरिसाउनु भनेर होला, किनभने केटी मान्छेमा जति हर्मोनल इम्ब्यालेन्स कसैमा हुँदैन होइन। धेरै थरीको हर्मोनहरू चाहिँ चेन्ज भइरहेको छ बेला बेलामा। हामीलाई 12-13 वर्षदेखि पिरियड टाइमदेखि नै हर्मोन अप एन्ड डाउन भइराखेको हुन्छ र हर्मोनको तलमाथि हुनेसँगै हामीलाई विभिन्न खालको समस्याहरू पनि आइरहेको छ होइन। त्यसैले ती सबै समस्याहरूलाई सुधार गर्नको लागि यो सिवेल जुस एकदमै बेस्ट छ होइन। यसले चाहिँ पाचन प्रणालीलाई पनि राम्रो राख्छ, रोग प्रतिरोध क्षमता पनि बढाउँछ, हड्डीलाई पनि, यो बोन हेल्थको लागि पनि एकदमै राम्रो छ है। कसैलाई पेनहरू, ब्याक पेनहरू यताउता छ, ब्याक पेनसँगै अब जोइन्ट पेनहरू छ, त्यस्तोलाई पनि एकदम राम्रो गर्छ। अनि मानसिक भनेको तनावलाई पनि यसले कम गरेर मनलाई शान्त बनाउन पनि मद्दत गर्छ, सहन शक्ति बढाउँछ होइन, शारीरिक ऊर्जालाई पनि बढाउँछ। यसले महिलालाई हर्मोन सन्तुलन राख्नको लागि सहयोग गर्छ। यसमा भएका पोषण तत्त्वले छालालाई पनि राम्रो बनाउँछ र स्वस्थ बनाउन मद्दत गर्छ। महिलाहरूको समग्र स्वास्थ्यको लागि धेरै राम्रो छ। यसले टनिकको रूपमा काम गर्छ, तर यो नेचुरल हर्ब्सहरूबाट बनेको चिज हो है, एकदमै राम्रो छ। यसको युज गर्ने तरिका पनि त्यही हो, 30 ml daily बिहानमा पानीमा मिक्स गरेर लिनु होला सबैजनाले, कमसेकम 3 मन्थ है त। अब यो सिबक्थुन हामीसँग आइपुगेको छैन, यसको बारेमा पछि कुरा गरौँला। अब हामीसँग छ पञ्चतुलसी। पञ्चतुलसी पनि अब धेरै टाइम, लङ टाइम हामीसँग बस्ला जस्तो छैन, तर यो धेरै नै राम्रो प्रडक्ट हो। अहिलेसम्म छ भने दुई चारवटा स्टक गर्नु पनि होला भनेर पनि भन्छु म। यसले पनि निकै राम्रो काम गर्छ, एन्टिअक्सिडेन्ट धेरै भएको चिज हो यो। रुगाखोकीको लागि एकदमै राम्रो छ। घाँटीमा केही समस्या भयो भने यसले काम गरिहाल्छ, टक्सिनहरूलाई पनि निकाल्छ होइन, निन्द्रा लाग्नलाई पनि सपोर्ट गर्छ, सानो बच्चाहरूलाई पनि दिन मिल्ने चिज हो यो होइन। मुटुको स्वास्थ्यमा पनि यसले राम्रो काम गर्छ। पञ्चतुलसी छ भने यदि दुई चारवटा स्टक राख्नु होला, हामीसँग पछि नआउन पनि सक्छ है। त्यस्तै गरेर अब यो चाहिँ हाम्रो कमिङ प्रडक्टहरूमा पर्दछ, जस्तो भिटामिन B12 D3 चाहिँ आउनै बाँकी छ होइन। यो अजवाइन ड्रप भनेर यो पनि धेरै राम्रो प्रडक्ट हो। D3 B12 भनेको चाहिँ हामीलाई एकदमै जरुरी छ। अहिले आफै पनि किनेर भिटामिन डी, भिटामिन B12 खान थाल्नु भएको छ मान्छेहरूले, किनभने कमी हुन थालेको छ हामीलाई, न्युट्रिएन्ट्सको कमीसँगै भिटामिनहरूको कमी देखिन थालिसकेको छ अहिले मान्छेहरूलाई होइन। त्यही भएर यो एकदमै चाहिने चिज हो, कहिले आउँछ भनेर हामी वेटिङमा छौँ र यो आउँछ होला छिटै भन्ने आशामा पनि छ। यो अजवाइन ड्रप भनेको पनि एकदमै राम्रो छ, यसले डाइजेसनमा पनि हेल्प गर्छ, रुगाखोकीबाट बच्नलाई होइन। ज्वानोको तेल हो यो, एकदमै राम्रो चिज छ। स्याम्पल पिस आएको थियो, हामीले युज पनि थोरै स्याम्पल टेस्टिङ नै गरेका थियौँ, धेरै राम्रो छ। त्यस्तै गरेर अर्को प्रडक्ट छ हामीसँग, एउटा नयाँ नै प्रडक्ट हो, 4 महिनादेखि आइरहेको छ, सबैजनाले लगभग युज गरिसक्नु भयो होला जो सक्रिय हुनुहुन्छ 1 महिनादेखि। अहिले फर अल्कालाइन मिनरल वाटर भनेर आएको छ, CMD भनेको यहाँ आएको छ हामीसँग आयुर्वरदान भनेर होइन। यो चाहिँ पानीमा राखेर युज गर्ने ड्रप हो। यहाँनिर छ कि छैन, यो राइस ब्रान्ड भयो। अब यो धेरैजनाले युज गरिसक्नु भएको छ होला, पानीमा राख्ने ड्रप भनेको आयुर्वरदान। आयुर्वरदान अहिले फ्रीमा पनि दिइरहेको छ एक्टिभेसनमा 1000 बिबी गर्नेहरूलाई होइन। हामीले आएदेखि नै हामीले यो फ्री पाइरहेछौँ यो प्रडक्ट, तर एकदमै राम्रो फ्री पाएर यसलाई चाहिँ सस्तो रहेछ अथवा पाइने रहेछ भनेर नसोच्नु होला। यो एकदमै राम्रो प्रडक्ट हो, अरू कुनै कम्पनीसँग पनि छैन, हामीसँग मात्रै छ। यसले हाम्रो पानीलाई अल्कालाइन राख्नलाई एकदमै राम्रो काम गर्छ होइन, अल्कालाइन बनाउँछ मजाले। त्यस्तै यसमा मिनरल्स पनि छ, माइक्रो कोलेस्ट्रोल पनि छ होइन, सँगै एन्टिअक्सिडेन्ट पनि यसमा भरिपूर्ण छ। त्यसैले यो ड्रप पानीमा राखेर पिउने गर्नु होला, घरमा लगेर यत्तिकै थन्काएर नराख्नु होला है। अनि सिधै जारमा चाहिँ युज नगर्नु होला, कमसेकम खाने ग्लासमा 2-3 ड्रप राखेर अथवा बोतलमा जगमासम्म राख्न सक्छौँ हामीले, 1 लिटर पानीमा युज गर्न सक्नुहुन्छ अझैले। धेरै बेर राख्नुभयो भने चाहिँ यसको एन्टिअक्सिडेन्ट प्रपर्टी अथवा उडेर जान्छ कि, त्यो भएर चाहिँ नराख्नु होला त्यसरी चाहिँ, र खाने बेलामा मात्रै युज गर्नु होला। त्यस्तै हामीसँग छ राइस ब्रान ओइल, यो चाहिँ एकदमै हामीले एकदमै डिमान्डेड प्रडक्ट पनि हो। जसले चाहिँ एकचोटि राइस ब्रान ओइल खानुभयो उहाँले दोहोऱ्याएर अरू तेल खाने बारेमा सोच्न पनि सक्नुहुन्न, हामीले पनि सोच्दै सोच्दैनौँ। कति बेला यो हामीलाई सर्टेज भएको बेलामा कहाँ कहाँबाट खोजेर भए पनि हामीले यही तेल युज गऱ्यौँ। यसको फाइदाको बारेमा सर्च गरेर हेर्न सक्नुहुन्छ, गुगलमा जहाँसुकै पनि भेटिन्छ होइन। यो धानको छिल्काबाट बनेको भनेर अब हामीले प्रोसेसिङमै गएर हेर्न चाहिँ पाएको छैन, त्यही भनेर आएको छ र अहिले विश्वमा एकदमै चर्चित पनि छ, धेरै राम्रो तेल छ यो भनेर। साथै अहिले हामीसँग के छ अरू भने अब धेरै टाइम पनि छैन, विभिन्न अफरहरू छ, लुम्बिनी अफरहरू आइरहेको छ, ब्रासलेट पनि अफरमै छ हामीसँग, bracelet no problem iron bracelet पनि छ होइन। यसले पनि यसको बारेमा हामीले अस्तिको आरटिपी प्रोग्राम, एलटिपी प्रोग्राम पोखरामा पनि धेरै सुन्यौँ हाम्रो समीर सैयद सरसँग, र युट्युबहरूमा अथवा बेला बेलामा इन्डियाबाट चल्ने जुमहरूमा पनि यसको बारेमा समीर सैयद सरले बताइराख्नु भएको छ। भोलि पर्सि हाम्रो सरहरूले पनि बताउनुहुन्छ होला, आज मसँग त्यसको बारेमा स्लाइड चाहिँ छैन, त्यही भएर त्यो ब्रासलेट पनि अहिले अफरमा छँदैछ, कसले पाउनु भएको छैन त्यसलाई एचिभ गर्नु होला, जसले पाउनु भएको छ आफ्नो फ्यामिलीको लागि पनि लिनको लागि पनि त्यसको लागि काम गर्नुहोला भन्छु मैले। किनभने मेरो घरमा म एकजनाले मात्रै मोबाइल ल्यापटप चलाउने होइन, सम्पूर्ण परिवारसँग सबैसँग होइन, बच्चाहरूदेखि सबैजनासँग मोबाइल ल्यापटप छँदैछ, त्योसँग फ्रिज, फ्यान, विभिन्न खालका इलेक्ट्रोनिक सामानहरू हामीसँग छ होइन। त्यसैले हामीलाई त्यो एकदमै राम्रो छ, त्यसैले म त्यसको लागि पनि काम गर्नु भन्छु। र आरटिपी हामीसँग लुम्बिनी आरटिपी अब महिनाको लास्ट लास्ट हुन थालेछ, आज 20 तारिक सकियो, त्यसको लागि पनि अलिक छिटो छिटो काम गरौँ, धेरैजना एचिभ गरेर रमाइलो गरौँ। लुम्बिनीमा अस्ति पोखराको रमाइलोलाई कसैले बिर्सिनु भएको छैन होला, धेरै सिक्ने अवसर पनि छ हामीसँग भनेर भन्न चाहन्छु। र साथै योभन्दा धेरै टाइम चाहिँ मैले आज लिइनँ, मसँग यति नै स्लाइड थियो र अबको टाइम म सुनिता म्यामलाई दिन चाहन्छु। सुनिता म्याम।
हजुर म्याम।
सबिन सर हुनुहुन्छ भने एकछिन दिनुभए पनि हुन्छ है त।
ए हुन्छ म्याम।
उपस्थित सब सम्पूर्णलाई धन्यवाद यति बेरसम्म मलाई सुनिदिनु भएकोमा। अब म सुनिता म्यामलाई उ गरेँ। Okay ma'am, thank you so much.
हस्, धन्यवाद म्याम। यहाँहरू सम्पूर्ण आदरणीय सम्पूर्ण लिडरज्यूहरूमा नमस्कार। अघि सबैजना हामीले जुम सेक्सन सुरु गर्दाखेरि आइपुग्नु भएको थिएन होला। यहाँहरू सम्पूर्णमा म फेरि हृदयदेखि नै नमस्कार भन्न चाहेँ। र सबिन सर हुनुहुन्छ नि होइन म्याम?
मैले त हेर्नै पाएको छैन म्याम, सोध्नु न एकचोटि।
आजको यो जुम कार्यक्रममा यहाँहरू सम्पूर्णले सिकाउने र सिक्ने, एक अर्कालाई अगाडि बढाउने भावनाका साथ अघि बढाउँ भन्दै म्यामले हेल्थको बारेमा, प्रोडक्टको बारेमा सम्पूर्ण कुराहरू, कतिलाई त हामीलाई प्रोडक्टको बारेमा जानकारी पनि नहुन सक्छ। जुममा हामी बस्ने मात्र होइन, हाम्रो लिडरले के भनेर हामीलाई सिकाउँदै हुनुहुन्छ, हाम्रो सिकाइ कतिको महत्त्वपूर्ण छ, हामी आफू कतिको सिक्दैछौँ। जुममा हामी बसे झैँ मात्र गर्ने होइन, हाम्रो अग्रज लिडरहरूले भन्नुभएर हामीलाई सिकाउनु भएको कुराहरू आफ्नो व्यवहारमा अनुशासन, निरन्तर प्रयासबाट हामीले आफू सिकेर आफ्नो टिमलाई, अरूलाई, डिस्ट्रिब्युटरहरूलाई पनि सिकाउने कोसिस गर्नुपर्छ भन्दै आजको केही कुराहरू राखिदिनु हुन सबिन सरलाई केही कुरा बोलिदिनु हुन भनेर म अनुरोध गर्दछु।
Thank you so much Sunita ma'am. आज मजा आइरहेको छ ताकि दुवैजना लेडी डायमन्ड, अपकमिङ लेडी डायमन्डको रूपमा आजको जुम सेसनलाई होस्टिङ गर्ने र प्रेजेन्टेसन गर्ने जो अवसर यहाँहरूले प्राप्त गर्नुभयो र यहाँहरूले जति कुराहरू आजको जुम सेसनबाट प्रस्तुत गर्नुभएको छ, केही नयाँ नौलो र आकर्षक कुराहरू मैले सुन्न पाएको छु। र स्पेसल्ली हरेक प्रडक्टहरूको आफ्नो आफ्नै अनुभव छ। मार्केटमा हामीले हाम्रा प्रडक्टहरूलाई लिएर जाँदै गर्दा, हाम्रा कन्ज्युमरहरूसँग टच हुँदै गर्दा अथवा हाम्रो मार्केटले दिएको फिडब्याक र विभिन्न कारणले हामीले प्राप्त गरेको रिजल्टहरूको आधारमा पनि नयाँ नयाँ कुराहरू हामीले सुन्न पाउँछौँ। त्यसैले यहाँहरूले पनि कोसिस गर्नुहोला कि आफू र आफ्नो टिममा आफूले जानेका बुझेका कुराहरूलाई कापीमा, यानि कि स्लाइड नै हुनुपर्छ जरुरी छैन, कापीमै भए पनि नोट डाउन गर्दै र त्यसमा नबुझेका कुराहरू सिक्दै र बुझेका कुराहरू जानेका कुराहरू सिकाउँदै आफूले आफ्नो मार्केटको ट्रेन्ड आफै बसाल्न सकिन्छ र एउटा नयाँ ब्रान्ड हामीले खडा गर्न सक्छौँ। र नयाँ ब्रान्ड भनेको प्रडक्टको ब्रान्ड होइन, ताकि तपाईँलाई देख्ने बित्तिकै, भेट्ने बित्तिकै मान्छेमा एउटा नयाँ आशा र ऊर्जा भरोसासहित भरियोस्। स्पेसल्ली आजको जुम मिटिङ यहाँहरूले जुन ढङ्गले प्रस्तुत गर्नुभयो, यहाँहरू दुवैजनालाई हार्दिक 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 बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। विगत केही महिना अगाडिदेखि हामीले निरन्तर रूपमा जुम सेसनको यो भर्चुअल माध्यमबाट जुन प्रोग्रेस गरिरहेका छौँ, यसले केवल व्यावसायिक वृद्धिमा मात्रै होइन, हरेक व्यक्तिमा, हरेक लिडर्सहरूमा, हरेक इन्डिभिजुअल युजर्सहरूमा हाम्रा उत्पादनहरूको विषयमा बोल्न र गोल्डन नेपालको विषयमा प्रेजेन्टेसन गर्ने प्रस्तुति कलाको विषयमा पनि निखारपन आउँदै गएको मैले अनुभूति गरेको छु। र मलाई लाग्छ यही प्रक्रियालाई हामीले निरन्तर अरू एक वर्षसम्म लिएर जाने हो भनेदेखि हामीसँग प्रखर वक्ताहरू, मोटिभेटरहरू, ट्रेनरहरू पर्याप्त मात्रामा जन्मिनुहुनेछ र हाम्रो मिसन पनि यही नै छ र 2026को अन्तसम्म कम्तीमा हामीले 1000 जना ट्रेनरहरू उत्पादन गर्नुपर्नेछ र 1000 ट्रेनरहरूले हाम्रो हरेक चिया पसलमा होस् अथवा ठुला ठुला 5 स्टार होटलहरूमा हरेक दिन कुनै न कुनै तवरले प्रोग्राम, सेमिनार अथवा प्रेजेन्टेसनहरू गरिरहेको अथवा मिटिङ, 1 to 1 मिटिङहरू गरिरहेको अथवा हरेक घर घरमा होम मिटिङहरू गरिरहेको हुनुहुनेछ। र त्यो अपेक्षासहित हामी ठुलो मिसनमा अगाडि बढिरहेका छौँ। यति बेला हामीले व्यावसायिक वृद्धिलाई भन्दा पनि हाम्रो ज्ञान, क्षमता र दक्षतालाई वृद्धि गर्नको लागि हामीले हरदम प्रयास गरिरहेका छौँ र यही प्रक्रियालाई यहाँहरूले पनि निरन्तरता दिनुहुनेछ र यसबाटै नै हाम्रो व्यवसाय अटोमेटिक अटो प्यालेटमा अगाडि बढ्नेछ। अटो प्यालेटमा भनेको के हो भने तपाईँ हामीले एक्स्ट्रा एफोर्ट नलगाइकन पनि तपाईँ हाम्रो व्यवसाय वृद्धि हुनुपर्छ र त्यसका लागि हरेक व्यक्तिको लेभल अफ अवेरनेस, जनचेतना चाहिँ बढ्नु जरुरी छ। बेरी जुसको आवश्यकताको विषयमा बताउन जरुरी छ, बुझ्न जरुरी छ। फोर्सफुल्ली सेलिङ होइन, अटो सेलिङ र अटो डिमान्डेड प्रडक्टहरू हामीले लिएर आएका छौँ। त्यसैले ती प्रडक्टहरूको विषयमा हामीले जनमासमा स्पष्ट ढङ्गबाट यसै गरी प्रस्तुत गर्नुपर्ने बेला भएको छ।
त्यसै गरी हरेक दिन हामीसँग केही न केही नयाँ एचिभर्सहरू जन्मिरहनु भएको छ। हाम्रो सफ्टवेयरको पनि केही अपडेट भइरहेको छ र हरेक दिन कोही एक्जिक्युटिभ ऱ्याङ्क जितिरहनु भएको छ, कसैले ब्रोन्ज डाइरेक्टर जितिरहनु भएको छ, सिल्भर डाइरेक्टर अथवा विभिन्न ऱ्याङ्कहरू हामीले ट्र्याक गर्न नभ्याएको छ भने पनि आफूले आफ्नो ऱ्याङ्कलाई ट्र्याक गरेर हामीलाई आफ्नो राम्रो फोटो सेयरिङ गर्न सक्नुहुनेछ र हामीले हाम्रो गोल्डन नेपालको अफिसियल फेसबुक पेज मार्फत यहाँहरूलाई प्रमोसन पनि गर्नेछौँ। यस भनेको आफूले पठाएपछि मात्रै प्रमोसन हुने त होइन, कम्पनी लेभलबाटै हामीले हरेक मन्थको इन्डमा त प्रमोसन गर्छौँ नै गर्छौँ र हामीले अटो ट्र्याक गरेको आधारमा पनि प्रमोसन गरिरहेका छौँ। तर काहीँ कतै कसैको छुटिरहेको छ, यहाँहरूले ऱ्याङ्क जम्प गरिसक्नु भएको छ तर प्रमोसन छुटिरहेको छ भने पनि त्यसको लागि आफ्नो आफ्नो टिमबाट यहाँहरूले सक्दो प्रयास गर्नुभयो भने सामूहिक प्रयत्नबाट सबैको लागि एउटा पोजिटिभ एटमोस्फियर र रिकग्नाइजेसन हामीले क्रिएट गर्न सक्छौँ। त्यसो भन्दै यो जुम सेसनमा भोलि कसको पालो छ, सायद यहाँहरूले आफ्नो पालो यहाँहरूले टिक लगाइसक्नु भएको छ, क्यालेन्डरमा आफ्नो आफ्नो नाम लेखिसक्नु भएको छ। त्यसैले भोलिको सेसनको लागि पनि आजैदेखि यहाँहरू तयार रहनको लागि र कमसेकम आज मैले देखिरहेको थिएँ करिब हामी म्याक्सिमम 41 पार्टिसिपेन्ट थियौँ र अहिलेसम्म पनि हामी 34 पार्टिसिपेन्ट यति बेलासम्म छौँ र यसलाई मल्टिप्लाई गर्दै जाने हो भनेदेखि हामीले धाएर गाडी चढेर अनि होइन ल्यापटप बोकेर यहाँबाट पूर्व मेचीदेखि महाकालीसम्म अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा फिजिकल्ली प्रेजेन्ट भन्दा यो डिजिटल प्रेजेन्टबाट हामीले सिक्ने कुराहरू सबैभन्दा इम्पोर्टेन्ट छ। फिजिकल्ली टच भएर हामीले भावनात्मक रूपमा साटासाट गर्छौँ, इन्ट्रोडक्सन गर्छौँ, परिचय गर्छौँ, तर सिक्नको लागि एउटा भोक होइन एउटा चाहिँ डिमान्ड क्रिएट गर्छौँ, तर निरन्तर सिक्नको लागि भर्चुअल माध्यमबाट पनि म्याक्सिमम हामीले यसको सदुपयोग गर्न सक्छौँ। र आज डिजिटल युगमा हामीले दिन 2 गुणा र रात 4 गुणा डुप्लिकेसन गर्ने टाइम भनेको नै यही नै हो। र यो जुम सकिसके पछाडि पनि केही साथीहरूसँग मेरो इन्टरनल मिटिङहरू एक दुईवटा हुने नै गरेको छ हरेक दिन। भने जस्तै यहाँ कसले लेख्नु भएको छ, होम खड्का सरले लेख्नु भएको छ भोलि मेरो पालो छ। होस्ट कसको छ भोलि होम सर? सर यो बन्द सत्र के भन्छ, माइक अन गर्न मिल्छ?
मिल्छ मिल्छ
मिल्छ, मजाले मिल्छ। हजुरको कमेडी हेरिरहेको थिएँ म अघिदेखि भिडियोमा, बच्चा बच्ची छेउमा छन् कि के हो?
पसलमा।
त्यही त, बच्चा बच्ची छेउमा छन् कि के हो, अलिअलि चक्कचुक्क होइन देखिरहेको थिएँ। भनेको भोलिको होस्ट स्पेसल भोलिको टपिक के रहनेछ सरको थोरै हाइलाइट पनि गर्नुहोला। हामी भोलि कम्तीमा होम सरलाई सकभर हामीले होस्ट बनाउनको लागि 70 पार्टिसिपेट मल्टिप्लाई चाहिँ हुनपर्छ, अदरवाइज सरलाई लक गरेर राख्नुपर्छ।
सही हो।
केही नयाँ टपिकमा हामीले भोलि डिस्कसन गर्नेछौँ। यहाँहरू एकदमै तयार रहनुहोला। जतिजना जति एक दिन जुममा छुट्नु भनेको एउटा पुरै कोर्स छुट्नु हो होइन। इक्जाममा त म्याथ इङ्ग्लिस साइन्स सबैको इक्जाम दिनुपर्छ, तर म्याथको क्लास छुटेको छ भने एउटा मात्रै सब्जेक्ट लाग्यो भने पनि फेल नै हुने हो। त्यसैले कतिपय टपिकहरू हामीले अझै रेडी गरिरहेका छौँ। अब्जेक्सन ह्यान्डलिङ, यो इन्डस्ट्रीमा अब्जेक्सन पनि सीमित मात्रै छ होइन, सिक्नुपर्ने कुरा सीमित छ, प्राप्त गर्नुपर्ने कुरा असीमित छ। त्यसैले गर्दा सीमित कुराहरू सिकेर असीमित एचिभमेन्टहरू लिनको लागि हामीले सीमित समय छुट्याउनै पर्ने हुन्छ। दिनको 1 घन्टा कमसेकम जुम मिटिङमा बसेर र आफ्नो र आफ्नो साथीहरूलाई जुम मिटिङको लिङ्क सेयर गरेर हामीले यहाँबाट अनलिमिटेड अर्निङ पनि गर्न सक्छौँ र आफूलाई ग्रोथ पनि गर्न सक्छौँ र समाजको एउटा आइकन पर्सनको रूपमा स्थापित गर्न सक्छौँ। यसो भन्दै आजको टाइम लगभग मलाई वार्निङ आइसकेको छ, मेसेज आइसकेको छ। यहाँहरूको केही भन्नु छ, जिज्ञासा, कौतूहलता, अस्पष्टता केही छ भनेदेखि करिब हामीसँग 2 मिनटको समय रहनेछ, यहाँहरूले ह्यान्ड राइज गर्न सक्नुहुन्छ। ह्यान्ड राइज मैले कसैको पनि देखिरहेको पक्कै पनि छैन। भोलिको लागि पूर्ण रूपमा तयार रहनको लागि अनुरोध गर्दै र भोलिसम्म सकभर केही व्यक्ति अथवा लिडर्सहरूको हामीले लुम्बिनी चलो लुम्बिनीको पोस्टरमा फोटो टाँस्न पाइयोस्, यो शुभकामना सहित यहाँहरूलाई आजको लागि बिदा माग्न चाहन्छु। Thank you so much, wish all the best and see you tomorrow. Okay, bye. Mic on गरेर, भिडियो अन गरेर बाई गर्नु होला, गुड नाइट गर्नु होला एक आपसमा।
हस्, bye bye Sabin sir, good night.
साँच्चै अलरेडी गुड नाइट नभइसक्नु भएकोहरूलाई मात्रै।
ल गुड नाइट सबैजनालाई।
Okay, good night. Okay, bye.